ल यहाँ चाहिँ हामीले बिखको बोट भेटेका छौँ।
बिख त जाने रहेछ दाइ।
सेम सेम लाइक
यो चाहिँ बिख हो है। अघि मैले बिखुमा देखाएको थिएँ।
बिखुमा जस्तै देखिँदो रहेछ गाइस।
बिखुमाको यो चिल्लो डाँठ हुन्छ भने यो बिखको चाहिँ यो खस्रो यो भुवा पलाएको हुँदो रहेछ।
यहाँनिर यस्तो रातो पनि हुँदो रहेछ गाइस।
ल बिख है। अनि यी बिख यता निकै रहेछ।
हामी त्यस्तो भेटिहालेछु।
यो बिख चाहिँ अब उहिलेको भनाइमा छ, यो बिख चाहिँ अब बोकेर हिँड्यो भने बाटो भुलिन्छ भन्छन् है।
बिखमा त यस्तो नहुन सक्छ होला, बिखुमा होइन, बिखुमा चाहिँ यस्तो हुँदैन।
खोइ त त्यसको डाँठ हेरौँ भाइ, कस्तो छ तल
फेदमा रातो रातो कलरको हुन्छ,
फेदमा रातो कलर अनि डाँठ छ तल दाना यस्तो बिख।
दाना छ। यो बिख हो, यो बिखुमा भए यहाँबाट अर्को स्टेप निस्केर यहाँबाट बच्चा निस्किन्थ्यो, यो चाहिँ अब मर्थ्यो कि त्यस्तो हुँदो रहेछ।
यो चाहिँ बिख हो, त्यसैले हामी यसलाई छोडिदिन्छौँ यतै।
त्यस्तो हो गाइस खास कुरो।
यता पनि रहेछ है बिखहरू, यता खुब भव्य पाइन्छ।
हामी ओरिजिनल युट्युब च्यानल बनाउँदैछौँ गाइस।
जडीबुटीको खानी हाम्रो नेपाल है।